नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले विद्यालय शिक्षा ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 को सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। आज हामीले स्टुडियोमा निम्त्याएका छौँ इन्द्रराज भट्टराईज्यूलाई। उहाँ नेपाल शिक्षक महासङ्घको पूर्व उपाध्यक्ष समेत हुनुहुन्छ भने एक सामाजिक अभियन्ता समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार इन्द्रराज सर, सन्चै हुनुहुन्छ?
हस्, नमस्कार, धन्यवाद। एकदमै ठिक छु।
हजुर, अब भर्खरै मात्र होइन, करिब एक महिनाको यो लामो शिक्षकहरूको जुन एउटा हडताल भइरहेको थियो, सडकमा सडक आन्दोलन भइरहेको थियो, यहाँले पनि त्यसमा नेतृत्व गरिराख्नु भएको देखिराखेको थियो।
हजुर।
अहिले समग्रमा भन्नुपर्दा नेपालमा चाहिँ यो शिक्षाको अवस्था, विद्यालय शिक्षाको अवस्था कस्तो पाउनुहुन्छ यहाँले?
नेपालमा विद्यालय शिक्षाको कुरा गर्दाखेरि हामी अहिले एउटा शिक्षामै एउटा सङ्क्रमणकालीन अवस्थामै छौँ भन्ने लाग्छ मलाई चाहिँ। किनभने नेपालमा धेरै राजनीतिक परिवर्तनहरू भए। करिब करिब 28 सालको शिक्षा ऐन आजसम्म आइपुग्दाखेरि 54 वर्षको यो अवधिमा हामी त्यही ऐन मार्फत हाम्रो शिक्षा अगाडि बढिरहेको अवस्था छ।
हजुर,
अझ बढी विद्यालय शिक्षा भन्ने कुरा चाहिँ हाम्रा बालबालिकाहरूको एउटा मस्तिष्कमा देशको राजनीतिक, सामाजिक, आर्थिक अवस्थाहरू के छन्, देश विकासको मेरुदण्ड के हुनुपर्छ, के कुरामा शिक्षाले चाहिँ बढी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने कुरा चाहिँ बालबालिकाहरूलाई सिकाउने उमेर भनेकै विद्यालय शिक्षा हो। र त्यो अर्थमा हेर्दाखेरि चाहिँ त्यो 54 वर्षदेखिको जुन 28 सालदेखिको आजसम्मको जुन अवस्था छ, मैले अघि नै भने राजनीतिक परिवर्तनहरू भए।
अफकोर्स। हजुर
त्यति बेला पञ्चायतकालीन व्यवस्था थियो, 46 सालमा बहुदलीय व्यवस्था आयो, त्यसपछि 52देखि 62सम्म 10 वर्षीय जनयुद्ध चल्यो। 62-63को आन्दोलनले नेपाललाई एउटा सङ्घीय गणतान्त्रिक मुलुकको रूपमा 72को संविधानसँगै अगाडि बढाउने काम गर्यो।
हजुर
तर आज हामीले त्यो शिक्षा ऐनलाई हेर्दै गर्दाखेरि चाहिँ जुन ढङ्गले नयाँ शिक्षा ऐन, अग्रगामी शिक्षा ऐन, अहिलेको राजनीति, अहिलेको सङ्घीय प्रणाली, अहिलेको स्रोत र साधनको प्रयोग गर्ने हिसाबले हाम्रा बालबालिकाहरूलाई शिक्षा मार्फत श्रममा जोड्ने हिसाबले जसरी चाहिँ शिक्षा ऐन ल्याउनु पर्ने थियो त्यो आउन सकेन। र अब राजनीतिक दलहरूले संविधान घोषणा गरे सँगसँगै जुन जति पनि सरकारहरू बने एउटा प्रतिबद्धता के थियो भने संविधान निर्माण भएको 3 वर्षभित्रमा राज्यका निम्ति अत्यावश्यक कानुनहरू चाहिँ बन्नुपर्छ भन्ने खालको जुन एउटा व्यवस्था थियो त्यो व्यवस्थालाई पनि दलहरूले अगाडि बढाउन सकेनन्।
हजुर हजुर
र अन्तिममा शिक्षकहरूले नै सबैभन्दा जिम्मेवार निकाय त शिक्षक नै भयो शिक्षाको क्षेत्रमा हेर्दाखेरि।
हजुर
त्यसकारण शिक्षकहरूले नै अब यसको नेतृत्व गर्नुपर्छ र नेपालमा चाहिँ शिक्षा ऐन नयाँ जारी गर्नुपर्छ, 28 सालको शिक्षा ऐनलाई चाहिँ प्रतिस्थापन गरेर नयाँ शिक्षा ऐन ल्याउनुपर्छ भन्ने हिसाबले धेरै वर्ष अगाडिदेखि नै शिक्षकहरूले आफ्नो ढङ्गले पैरवी सुरु गरे।
हजुर हजुर
र त्यो पैरवीका थुप्रै चरणहरू भए, कहिले सडकमा आउने, कहिले अन्तर्क्रिया बहस छलफलहरू गर्ने, सरकारलाई चाहिँ विभिन्न खालका ध्यानाकर्षणहरू बुझाउने गर्दै जाँदाखेरि केही सिप नलागिसकेपछि अन्तिममा यही वर्ष माघदेखि हो यो आन्दोलन सुरु भएको।
हजुर
माघदेखि त्यस्तै खालका पैरवीका आन्दोलनहरू सुरु भएर अन्तिममा चाहिँ चैत 20 गतेबाट निरन्तर रूपमा चाहिँ झन्डै एक महिना 29 दिन यो आन्दोलन चल्यो। यसलाई हामीले शैक्षिक सडक आन्दोलन भन्ने गरेका छौँ।
हजुर। यहाँले जुन यो ऐतिहासिक पृष्ठभूमि भनिरहँदाखेरि होइन, अफकोर्स हाम्रो नेपालमा चाहिँ शिक्षामा चाहिँ एकदमै ठुलो रिफर्म हुन जरुरी देखिन्छ।
हजुर,
किन भन्दाखेरि एउटा देशको मूल आधार भनेको नै शिक्षा होइन, र एउटा व्यक्तिको भविष्य भनेको नै शिक्षा।
एकदमै, हजुर,
तर अब शिक्षामा त्यो लेभलको रिफर्म नहुनु एउटा दुर्भाग्यपूर्ण अवस्था हो।
हजुर,
र यो भनिरहँदाखेरि 2080 सालमा चाहिँ यो विधेयक टेबल भयो, राइट?
हजुर, हो,
र अब त्यो विधेयकको सम्बन्धमा कुरा गर्दा त्यति धेरै छलफल भयो जस्तो पनि मलाई लाग्दैन खासै। यो विधेयकमा एउटा जुन रूपमा हुनुपर्थ्यो, किन भन्दाखेरि शिक्षा भनेको त हरेक बालबालिकाको अधिकारको कुरा हो, जसलाई चाहिँ फन्डामेन्टल राइटको रूपमा पनि हाम्रो संविधानले चाहिँ ग्यारेन्टी गरेको अवस्था छ होइन।
राइट,
यद्यपि यसमा खासै त्यति छलफल र त्यति चर्चो पनि भएन, त्यसैले गर्दा शिक्षकहरूले चाहिँ यो कुराहरू ल्याउनु पर्यो अगाडि होइन, एउटा हडतालकै रूपमा पनि अगाडि जानु पर्यो, सडकमै उत्रिनु पर्यो भन्ने कुराहरू गरिरहँदाखेरि चाहिँ विधेयकमा चाहिँ के छ त्यस्तो कुरा जुन चाहिँ कुरा समेट्न सकिरहेको छैन त अहिलेको विधेयकले?
हजुर। अब मैले अघि पृष्ठभूमिमा पनि भने, राज्यलाई कस्तो बनाउने, भोलिको हाम्रो समाज रूपान्तरण गरेर हामीले कस्तो समाजको परिकल्पना गर्ने, हाम्रा बालबालिकाहरूलाई हामीले कस्तो बनाउने, राष्ट्रप्रति समाजप्रति कस्तो खालको नागरिक उत्पादन गर्ने, हामीले कति उत्तरदायी हुन सक्ने नागरिक हामीले उत्पादन गर्ने भन्ने कुरा त शिक्षाले नै निर्धारण गर्ने कुरा भयो।
हजुर
मैले अघि नैको प्रसङ्गमा के जोड्न खोजेँ भने 1990को दशकमा नेल्सन मण्डेलाले साउथ अफ्रिकामा लामो जेल जीवन पछाडि जब सत्तामा उहाँ आउनुभयो राष्ट्रपति निर्वाचित भएर, सबैभन्दा पहिलो काम चाहिँ उहाँले शिक्षामा चाहिँ बहस चलाउनु भएको थियो। र उहाँले भनेको एउटा भनाइ के छ भने जुन मुलुकले बालबालिकामा लगानी गर्न सक्दैन त्यो मुलुक चाहिँ अगाडि बढ्न सक्दैन भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण लाग्छ मलाई।
अफकोर्स
अब त्यसले गर्दाखेरि हामीले के कुरालाई विचार गर्नु जरुरी छ भने हाम्रो शिक्षा विधेयक जुन अहिले प्रस्तुत भएको छ, अहिले यहाँले भने जस्तै त्यति धेरै छलफल र अन्तर्क्रिया भएको चासो भएको विषयवस्तु रहेन अथवा बनाइएन भन्छु मैले चाहिँ।
बनाइएन, अफकोर्स
मुलुकका सबै पक्षहरू शिक्षा विधेयकको बारेमा छलफल गर्नुपर्थ्यो एउटा ग्राउन्ड लेभलदेखि नै, अझ भन्न सकिन्छ स्थानीय तहदेखि नै यसलाई छलफल गर्दै ल्याएर कस्तो बनाउने त शिक्षा। मैले यसलाई औपचारिक भन्दा पनि अनौपचारिक छलफलहरू पनि, अन्तर्क्रियाहरू, हरेक प्रदेशमा चाहिँ बहसहरू, हरेक चाहिँ विद्यालयमा बहसहरू, हरेक अभिभावक, विद्यार्थी, शिक्षक सबैका बिचमा चाहिँ बहस हुनुपर्थ्यो जस्तो लाग्छ।
अफकोर्स यो प्रत्येक घरको इस्यु हो नि त यो त।
एकदमै हो, विद्यालय शिक्षा विधेयक भनेको हरेक घरसँग जोडिएको विषय छ, यो हरेक नागरिकसँग जोडिएको विषय छ है।
अफकोर्स या हरेक नागरिकसँग जोडिएको।
र अर्को कुरा चाहिँ त्यो छलफल बहस त भएन नै। पछिल्लो समय केही शिक्षा मन्त्रीहरूका पालामा मूलत 2080 सालमा जब यो विधेयक टेबल भयो त्यसपछि अलिकति छलफल बहसहरू भए। संसदमा बनेको शिक्षा विज्ञान तथा प्रविधि, शिक्षा स्वास्थ्य तथा प्रविधि समितिमा छलफल भयो।
हजुर
त्यो समितिले सरोकारवालाहरूलाई पनि बोलाएर छलफल गर्ने काम पनि गर्यो। छलफल केमा केन्द्रित भयो त भन्दा एउटा फ्रेमवर्कभित्र केन्द्रित भयो, जुन हुनु हुँदैन थियो।
हजुर
पहिला छलफल गरेर फ्रेमवर्क निर्माण गरेर फेरि अर्को छलफलमा जानुपर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यो हुन पाएन, किनभने एउटा फ्रेमवर्क बनिसकेपछि चाहिँ प्रायः हाम्रा दिमागहरू चाहिँ त्यही फ्रेमवर्कभित्र केन्द्रित हुन्छन्, त्यहाँभन्दा आउट अफ the box जान अलिकति गाह्रो हुन्छ। र अर्को हाम्रो राज्यले जहिले पनि के भन्ने गर्यो भने राज्यसँग स्रोत छैन, त्यस कारणले गर्दाखेरि हामीले चाहेका धेरै कुराहरू छन् तर शिक्षामा हामी लगानी गर्न सक्दैनौँ भन्ने खालका जहिले पनि ती बहसहरू राज्यले ल्याउने गर्यो, जुन कुरो अलिकति राज्यको कमजोरी हो भन्ने मलाई लाग्छ। किनभने हाम्रो जस्ता विकासशील मुलुकहरूमा साँच्चै यो मुलुकलाई साँच्चै हाम्रो अहिलेको जुन एउटा विश्व परिवेश छ, विज्ञान र प्रविधिको युग छ, त्यो अनुसार विकास गर्ने हो भने राज्यले लगभग लगभग करिब करिब 20% चाहिँ लगानी शिक्षामा गर्नुपर्छ भन्ने खालको एउटा ट्रेन्ड पनि छ।
हजुर
तर हामी अहिले कहाँ आइपुगेका छौँ भन्नुहुन्छ भने अहिले 81-82को बजेट हामीले हेऱ्यौँ भने अहिलेको नयाँ बजेट आउँदैछ, कति आउला थाहा छैन। अघिल्लो वर्षको बजेटलाई हामीले हेऱ्यौँ भने जम्मा 10% बजेट मात्रै शिक्षामा लगानी गरिएको छ। नेपालको इतिहासमा सबैभन्दा बढी लगानी भएको चाहिँ 2067-68मा रहेछ र त्यो चाहिँ झन्डै 17% बजेट शिक्षामा छुट्याइएको थियो।
हजुर
म सम्झिन चाहन्छु त्यति बेला चाहिँ जुन ढङ्गले त्यो काम गरियो त्यो नेपालको इतिहासमा ऐतिहासिक काम हो, कदम हो भन्ने लाग्छ।
हजुर
तर हामी शिक्षा विधेयक ल्याउँदै गर्दाखेरि एउटा शिक्षामा एउटा अहिलेको समयानुकूल कस्तो शिक्षा हाम्रा बालबालिकाहरूलाई दिने, मैले के भन्ने गरेको छु भने विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने, नेपालको भूगोल, नेपालको स्रोत साधनलाई उपयोग गर्न सक्ने, श्रमसँग जोडिन सक्ने र यही मुलुकको निम्ति चाहिँ अग्रसर भएर अगाडि बढ्न सक्ने नागरिक चाहिएको हामीलाई।
हजुर
हामी त्यो अर्थले अगाडि बढ्नको निम्ति चाहिँ शिक्षामा अलिकति लगानी चाहिन्छ नै।
ग्लोबल्ली कम्पिटिसन गर्न सक्ने पनि हुनु पर्यो।
ग्लोबल्ली कम्पिटिसन पनि गर्न सक्ने हुनु पर्यो। मैले अघि भने विश्वमा कम्पिटिसन पनि गर्न सक्ने, प्रतिस्पर्धी पनि हुन सक्ने।
हजुर हुन सक्ने।
र अर्को कुरा चाहिँ जसरी अहिले हाम्रा युवाहरू रोजीरोटीको निम्ति विदेशिनुपर्ने जुन बाध्यता छ, त्यहाँ पनि हाम्रो शिक्षाका केही कमी कमजोरीहरू छन् कि जस्तो पनि लाग्छ।
हजुर धेरै नै छन्।
त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई समेट्ने खालको, त्यसलाई चाहिँ एड्रेस गर्ने खालको चाहिँ विधेयक आउनु पर्थ्यो। त्यहाँ कतिपय ती कमी कमजोरीहरू त छँदैछन्, तर त्यो सँगसँगै फेरि कस्तो भने नेपालमा विशेष गरी विद्यालय शिक्षालाई अगाडि बढाउनको निम्ति हाम्रा विद्यालयहरू कस्तो हुने, हाम्रा कक्षा कोठाहरू कस्तो हुने, विद्यालयको वातावरण के हुने, मापदण्डहरू के हुने।
बेसिक मापदण्डहरू कस्तो हुने त?
अहिले हामी मापदण्डका कुरा गरेका छौँ, यति यति साइजको क्लासरुम भनेका छौँ, यति विद्यार्थी भनेका छौँ, तर त्यो छैन हामीसँग कतिपय सन्दर्भमा, होइन।
त्यहाँ बस्ने इन्फ्रास्ट्रक्चर कस्तो
इन्फ्रास्ट्रक्चरका कुराहरू छन् र अहिले पछिल्लो समय चाहिँ इन्फ्रास्ट्रक्चर अलिक राम्रो बन्यो, विशेष गरी यो भूकम्प पछाडि विभिन्न दात्री निकायहरूको सहयोगमा एकदमै राम्रो इन्फ्रास्ट्रक्चरहरू बन्यो, त्यो पनि होला सायद।
त्यो पनि पहुँच भएको ठाउँहरूमा।
अहिले सामुदायिक विद्यालयमा विशेष गरी पहुँच भएका ठाउँ त पहिलो प्रायोरिटीमा परिहाल्यो, तर धेरै नै पहिलाभन्दा धेरै नै विकास भएको अवस्था छ।
हजुर हजुर,
तर बिस्तारै के भइदियो भने माइग्रेसन त्यही ढङ्गले अगाडि बढिराखेको छ, गाउँबाट सहरमा जाने क्रम बढिराखेको छ। अनि विशेष गरी चाहिँ आफ्ना बालबालिकाहरूलाई चाहिँ प्राइभेट स्कुलमा पढाउने मोह पनि बढिराखेको छ अभिभावकहरूको। त्यो खालको एउटा यो पुँजीवादी समाजको एउटा संस्कारले पनि त्यता लगिराखेको छ। गाउँहरू रित्तिँदैछन्, विद्यालयका भवन ठुल्ठुला बने अनि विद्यालयमा पढ्ने विद्यार्थीको सङ्ख्या कम हुँदै गइराखेको छ।
कम हुँदै गइरहेको।
अर्को शिक्षक कस्तो हुने भन्ने कुरा पनि छ, कस्तो शिक्षकले चाहिँ राम्रा विद्यार्थीहरू उत्पादन गर्न सक्छ भन्ने कुरा पनि छ।
हजुर हजुर
पहिला त शिक्षक आफैमा कम्पिटेन्ट हुनु पर्यो, होइन।
हजुर
अर्को शिक्षक चाहिँ विद्यार्थीको सिकाइप्रति प्रतिबद्ध हुनु पर्यो, होइन। अब पढाउनेबाट सिकाउने शिक्षक चाहियो हो नि त हामीलाई त, होइन।
हजुर हजुर हजुर,
अहिलेसम्म हामी पढाउने मात्रै काम गऱ्यौँ, हामीलाई सिकाउने शिक्षक चाहिएको छ। बालबालिकाहरूलाई असल नागरिक बनाउने शिक्षक चाहिएको छ, अभिभावकका चाहिँ आवश्यकताहरू पुरा गर्ने खालको शिक्षक चाहिएको छ, होइन।
हामीलाई त देशै बनाउने चाहिएको छ,
देशै बनाउने शिक्षक चाहिएको छ नि हामीलाई त। त्यसकारण शिक्षक कस्तो हुने भन्ने पनि बहस हुनु जरुरी छ।
जरुरी छ।
अर्को ती शिक्षकहरूलाई नेतृत्व गर्ने हेड टिचर कस्तो हुने, प्रधानाध्यापक कस्तो हुने भन्ने पनि बहस छ।
हजुर, अफकोर्स नेतृत्वले त ठुलो भूमिका खेल्छ।
एकदमै एउटा व्यक्तिले त एउटा चाहिँ संस्थालाई त कायापलट गर्न सक्छ नि, यो त हामीले थुप्रै उदाहरणहरू पनि देखेका छौँ, होइन।
सक्छ। हजुर हजुर
त्यसले गर्दाखेरि यी खालका बहसहरू पनि अहिलेको शिक्षा विधेयकमा छन्, होइन। र अर्को हामी यति धेरै परिवर्तन गरेर लोकतान्त्रिक गणतन्त्रको मुलुकमा छौँ, सामाजिक न्यायका विषयवस्तुहरू यति धेरै छन्, तर त्यही शिक्षक जो चाहिँ दिनभरि मेहनत गर्छ विद्यार्थीहरूको निम्ति, होइन।
हजुर,
साँच्चै भन्ने हो भने यो मुलुकमा सबैभन्दा जान्ने शिक्षकै हुनुपर्छ कि, है, किनभने ऊ कक्षा कोठामा जान्छ, उसले सिकाएको एउटा गलत चिज चाहिँ त्यो विद्यार्थीहरूको बिचमा गयो भने त्यसले समाजलाई नै एउटा नराम्रो दिशातर्फ लैजान्छ, है।
त्यो फेरि एकजनामा मात्रै त जाँदैन,
एकजनामा मात्रै जाँदैन, परिवारमा जान्छ, समुदायमा जान्छ, समाजमा जान्छ। त्यसले गर्दा शिक्षक कम्पिटेन्ट हुनु पर्यो, होइन।
हुनु पर्यो।
शिक्षकलाई चाहिँ क्षमता अभिवृद्धिका कार्यक्रमहरू पनि ल्याउनु पर्यो। अर्को मैले सामाजिक न्यायको कुरा गरिराखेको थिएँ। नेपालमा निजामती कर्मचारी र शिक्षकहरूका चाहिँ सेवा सुविधाको कुरा हामीले गऱ्यौँ भने, होइन, शिक्षकहरू निकै विभेदमा छन्, त्यस्तो खालको अवस्था छ।
हजुर
सँगै सरकारी सेवामा प्रवेश गरेको एउटा निजामती कर्मचारी र शिक्षकको तपाईँले तुलना गर्नुभयो भने त्यो निजामती कर्मचारी 20 वर्षसम्म जागिर खाँदै गर्दा ऊ चाहिँ फर्स्ट क्लास अफिसरको रूपमा सहसचिव सचिवसम्म पुग्छ, त्यो शिक्षक जस्ताको तस्तै त्यहीँ रहन्छ, होइन। भने उसले पनि आफ्नो एउटा डिग्निटी पनि खोजिराखेको छ। त्यति मात्रै हो र नेपाल सरकारले मर्यादा क्रम तोकेको छ कर्मचारीहरूको विभिन्न खालका, जस्तो हाम्रो राष्ट्रपतिबाट सुरु हुन्छ 1 2 3 गर्दै, होइन।
हजुर हजुर हजुर
शिक्षकहरूलाई काहीँ मर्यादा क्रममा पनि राखेको छैन।
हजुर,
आखिर राष्ट्रपति, प्रधानमन्त्री अथवा जो जो मर्यादा क्रममा हुनुहुन्छ नि, उहाँहरूलाई बनाएको त शिक्षकले नै हो नि फेरि, होइन।
अफकोर्स।
त्यसले गर्दाखेरि यी चिजहरू पनि विधेयकमा समेटिएका छन्। तर अझै पनि मलाई चाहिँ के लागेको छ भने अब छलफल गर्नुपर्ने कुराहरू त थुप्रै छन्। अब यो विधेयकमा आउलान् नआउलान् त्यो कुरा किन ढिलो भइसकेको छ, अब बहसै भएन भन्छौँ हामीले। तैपनि फेरि हामीले विभिन्न फोरमहरूमा चाहिँ कुरा राखेका छौँ। हाम्रो देशको शिक्षाको पाठ्यक्रमका कुरा, हाम्रो मूल्याङ्कन प्रणालीका कुरा, जस्तो काठमाडौँमा दिनुपर्ने शिक्षा,
हजुर हजुर, अब मैले हजुर यो पाठ्यक्रमको कुरा र मूल्याङ्कनको कुरा गरिरहँदा इन्द्र सर मैले यहाँनिर अलिकति रोकेँ यहाँलाई।
हजुर
अब हामीले चाहिँ यो जुन करिब एक महिना 29 दिन भनौँ न होइन, जुन सडकमा चाहिँ बसेर टिचरहरूले आन्दोलन गर्नुभयो होइन, आफ्ना मागहरू राख्नुभयो, मेजर मागहरू चाहिँ के थिए त?
हजुर
किन भन्दाखेरि विधेयकमा छलफल जुन यहाँले अघिल्लो प्रश्नमा जुन जवाफमा यहाँले भनिसक्नु भएको छ कि यस्तो किसिमको राम्रो कुराहरू पनि विधेयकले समेटेको छ होइन, तर यद्यपि त्यहाँनिर केही कुराहरू समेटेको थिएन भनेपछि यहाँहरूका मेजर मेजर बुलेटमा भन्नुपर्दाखेरि यहाँहरूका माग चाहिँ के थिए?
हजुर हजुर। अब पहिलो माग त मैले अघि नै सुरुमा भनेको 28 सालको शिक्षा ऐनलाई विस्थापित गरेर अहिलेको परिवेश अनुसार विधेयक आएको छैन, विधेयक टेबल मात्रै भएको छ, यो विधेयक पारित गरेर ऐनको रूपमा आउनु पर्यो भन्ने पहिलो माग त्यही हो शिक्षकहरूको, है।
विधेयक आइसकेको छ त त्यसका लागि त टेबल भएको छ, अफकोर्स ऐन हुनु पर्यो भन्ने। ओके ओके,
र त्यसपछिका मागहरूमा चाहिँ मैले अघि भने विद्यालय सुधारका निम्ति के के कामहरू गर्न सकिन्छ, शिक्षकहरूलाई कसरी चाहिँ क्षमतावान बनाउन सकिन्छ, अभिभावकहरूलाई कसरी जिम्मेवार बनाउन सकिन्छ, विद्यालय हामी सामुदायिक विद्यालय भनेका छौँ, सामुदायिक विद्यालयको स्तर उन्नतिको निम्ति समुदायलाई कसरी चाहिँ त्यहाँ इन्भल्भ गराउन सकिन्छ, यी चिजहरू त्यहाँ छन्। र सँगसँगै शिक्षकका मागहरू अब हामीले हेऱ्यौँ भने म एउटा उदाहरण दिन चाहन्छु।
हजुर
हाम्रा विद्यालयहरूमा अहिले ECD भनेर कक्षाहरू चलिराखेका छन्, अर्ली चाइल्डहुड डेभलपमेन्ट, जो एक कक्षाभन्दा तलका बालबालिकाहरूको निम्ति त्यो व्यवस्थापन गरिएको छ।
हजुर,
हुन त यसका मोडालिटीहरू विश्वमा हामीले हेऱ्यौँ भने धेरै प्रकृतिका छन्। हाम्रो सन्दर्भमा चाहिँ हरेक विद्यालयमा ECD class भनेर राखिएको छ। त्यो ECDमा काम गर्ने हाम्रा शिक्षक साथीहरू अलमोस्ट महिला साथीहरू नै हुनुहुन्छ, जसले एउटा आमाले गर्नुपर्ने भूमिका त्यहाँ निर्वाह गर्नुभएको छ। ती बालबालिकाहरूलाई उनीहरूको हरेक दैनिक जीवनयापनका हरेक कुरासँग एउटी आमाले जे गर्नुहुन्छ त्यसरी नै उनीहरूलाई खानेकुरा खुवाउनेदेखि लिएर उनीहरूको सरसफाइ गर्नेदेखि लिएर उनीहरूलाई सिकाउने कुराहरू, खेलाउने कुराहरूदेखि लिएर सबै कामहरू गर्ने शिक्षकहरू आज 15,000 तलबमा काम गर्नुभएको छ। हामीले श्रम ऐनलाई मात्रै हेऱ्यौँ भने पनि 17,300 त अहिले हाम्रो श्रम ऐनले मिनिमम बेसिक स्यालेरी तोकेको छ, त्यो स्यालेरी पनि उहाँहरूले पाउनु भएको छैन।
बेसिक।
त्यो पनि सङ्घीय सरकारले 10,000 र स्थानीय सरकारले 7,000 दिने गरी उहाँहरूलाई चाहिँ त्यसरी दिएको छ।
हजुर
भनेको शिक्षक हो भन्ने एउटा मान्यता पनि उहाँहरूले प्राप्त गर्नुभएको छैन, होइन? एउटा विषय यो रह्यो।
हजुर
अर्को हाम्रा कर्मचारी साथीहरू हुनुहुन्छ विद्यालयहरूमा, सामुदायिक विद्यालयमा, जसलाई हामी कार्यालय सहायक लगायत भन्ने गर्छौँ।
हजुर,
सबैभन्दा ठुलो भूमिका त म त उहाँहरूको छ जस्तो लाग्छ कि विद्यालयमा।
अफकोर्स।
एउटा हेड टिचरको भन्दा ठुलो भूमिका चाहिँ त्यो गेटमा बसेर ढोका खोल्ने, घन्टी बजाउने, होइन? जसले ढोका खोलेर घन्टी बजाएर चाहिँ शिक्षकहरूलाई पनि अनुशासन सिकाउनु भएको छ नि, होइन? यो कक्षा कति बेला सिद्धिन्छ, तपाईँ अब कहाँ जानुपर्ने हो भन्ने गाइडेन्स त उहाँहरूले गरिरहनु भएको छ।
हजुर, गरिराख्नु भएको छ, बच्चाहरूको सुरक्षाको निमित्त पनि काम गरिराख्नु भएको छ।
आजसम्म सुरक्षाको निम्ति काम गर्नुभएको छ, बालबालिकाहरूको चाहिँ एउटा सेफ्टीको काम गर्नुभएको छ उहाँहरूले, होइन?
अफकोर्स।
उहाँहरू आज को हुनुहुन्छ उहाँहरू भन्ने उहाँहरूको काहीँ कतै हिसाब किताब छैन। उहाँहरूको बारेमा त काहीँ केही पनि छैन, कुनै नीतिमा पनि छैन, नियमावलीमा पनि छैन, केही छैन। अहिले विद्यालयको चाहिँ एउटा त्यहाँ काम गर्ने कर्मचारीलाई अब कार्यालय सहायक अथवा चाहिँ लेखापाल लगायतका जो हुनुहुन्छ साथीहरू, उहाँहरूलाई चाहिँ अनुदानको नाममा केही पैसा पठाएर चाहिँ त्यसबाट उहाँहरूले तलब खाएको अवस्था छ। र एकदमै उहाँहरूको रिकग्निसन हुनु पर्यो।
उहाँको रेकग्निसनको कुराहरू होइन,
बाल यो चाहिँ अर्ली चाइल्डहुडको साथीहरूको चाहिँ रिकग्निसन हुनु पर्यो। उहाँहरू शिक्षक हो कि होइन, उहाँहरू कर्मचारी हो कि होइन, राज्यले त्यो निर्कुल गरिदिनु पर्यो, पहिचान गरिदिनु पर्यो र उहाँहरूलाई पनि कमसेकम पनि बाँच्न सक्ने खालको चाहिँ सुविधा दिनु पर्यो, होइन?
पहिचान गरिदिनु पर्यो। हो,
हामीले त्यो कुरा गरिराखेका छौँ। र अर्को चाहिँ थुप्रै शिक्षकहरू अरू अब नेपालमा 17 थरीका शिक्षकहरू हुनुहुन्छ, तपाईँले सुन्नुभयो पनि होला जस्तो लाग्छ। अब राज्यले राहत शिक्षक भनेर लिएर आयो, कुनै अनुदान मार्फत त्यो आएको थियो पहिला सुरुमा।
हजुर,
शिक्षकहरू त चाहिएको रहेछ राज्यलाई, राज्यले लगानी त त्यो शिक्षकको दरबन्दीमा गर्नु पर्थ्यो नि त हिजोदेखि नै, होइन?
चाहियो। अफकोर्स।
अनि राहत शिक्षकहरू आउनुभयो, तर राज्यमा विभिन्न कारणले गर्दाखेरि शिक्षक सेवा आयोग पनि खुलेन। एकैचोटि म यहाँलाई जानकारी गराउन चाहन्छु, 52 सालमा खोलेको शिक्षक सेवा आयोग त्यसपछि एकैचोटि 69 सालमा खोलियो, हेर्नुहोस्, होइन? यति लामो समयसम्म है त्यो रिटायर भएर जानुभयो, आँखाबाट आँसु चुहाउँदै हो, 60 वर्ष उमेर कटिसकेपछि काम गर्न पाइएन, होइन?
कति रिटायर भएर जानुभयो त्यो बिचमा, कति बित्नुभयो होइन।
रित्तो हात उहाँहरू फर्किनुभयो, त्यो खालको अवस्था। र जो साथीहरू अहिले राहत शिक्षकको रूपमा काम गरिरहनु भएको छ उहाँहरूको 40 वर्ष उमेर कट्यो, होइन?
हजुर
अब उहाँहरू चाहिँ खुलामा चाहिँ जान पाउनु भएन, खुलामा प्रतिस्पर्धा गर्न त पाउनु भएन उहाँहरूले त, होइन? त्यसले गर्दाखेरि ती शिक्षकहरू क्षमतावान छैनन् भने परीक्षा दिन्छन्, उनीहरूलाई चाहिँ एउटा गोल्डन ह्यान्डसेकद्वारा विदाई गरिदिउँ, होइन?
हजुर
क्षमतावानहरू पास गरेर चाहिँ फेरि आफ्नो काममा गर्छन् भन्ने खालको उहाँहरूलाई त्यो अवसर दियोस् भन्ने माग छ एउटा, होइन?
हजुर, ओके,
अर्को उच्च मावि भनेर त्यति बेला जुन उच्च मावि भन्थ्यौँ हामी 11, 12लाई, अहिले त हामी के अरे माध्यमिक तह नै भयो।
हजुर
त्यो उच्च माविको निम्ति भनेर 6000 अनुदान कोटा दियो राज्यले, पहिला 2000 पछि 4000 गरेर।
हजुर,
उहाँहरूको पनि त्यही अवस्था छ, होइन? आज उहाँहरू स्थायित्वको लडाइँ लडिरहनु भएको छ, किनभने उहाँहरूले चलाइदिनु भएको छ नि त ती हाम्रा विद्यालयहरू त, होइन? त्यो खालको अवस्था छ। अर्को कतिपय अब थुप्रै अरू शिक्षकहरू पनि हुनुहुन्छ, उहाँहरूका मुद्दाहरू छन्। अब निजी स्रोतका शिक्षकहरू हुनुहुन्छ कतिपय, जस्तो अब स्थानीय तहले अथवा कतिपय त स्कुलहरूले नै निजी स्रोतमा राखेका छ।
हजुर
अलि आफूसँग आर्थिक हैसियत भएका स्कुलहरूले चाहिँ निजी स्रोतमा शिक्षकहरू राखेका छ, होइन? जस्तो चाहिँ अलि धेरै विद्यार्थी भएका विद्यालयहरूमा अब शिक्षकको सङ्ख्या त कम छ, होइन?
हजुर, हो, एकदमै।
यस्ता खालका मुद्दाहरू हामीले राखेका छौँ।
यहाँले, हजुर, यहाँले भन्नुभएको जस्तो धेरै प्रब्लमहरू होइन, अब यो शिक्षा क्षेत्रमा जहाँ चाहिँ यस्तो खालको समस्याहरू हुनु भनेको चाहिँ एउटा विद्यार्थीको लागि, एउटा देशको भविष्यको निमित्त चाहिँ एउटा ठुलो अवरोध खडा गर्छन् त्यस्ता समस्याहरूले होइन।
हजुर, एकदमै एकदमै हजुर,
यहाँहरूले जुन आवाजहरू उठाइराख्नु भएको छ र यो आवाज उठाइरहँदाखेरि चाहिँ यहाँहरूले विद्यार्थीको हित चाहिँ कति उसमा राख्नुभयो, मध्यनजर गरेर अगाडि बढ्नुभएको थियो? किन भन्दाखेरि यहाँहरू त एक महिनासम्म त सडकमा हुनुहुन्थ्यो होइन, र विद्यार्थीहरूको त्यो कुराहरू कसरी कम्पेन्सेट हुन्छ? किन भन्दाखेरि त्यो बिचमा त पढाइ कुनै पनि कुराहरू त अगाडि भएन, एउटा कुरो। दोस्रो कुरा चाहिँ सरकारले यहाँहरूले जुन गरिराख्नु भएको मागको सम्बन्धमा चाहिँ सरकारको चाहिँ कस्तो थियो त, उहाँहरूको बुझाइ कस्तो थियो, उहाँहरूले कसरी त्यसलाई सम्बोधन गर्नुभयो, यहाँहरूको जुन सम्झौता भएको छ त्यसको प्रति चाहिँ यहाँहरूको के छ विचार?
अब पहिलो विषय विद्यार्थीहरू र अभिभावकहरूप्रति नेपाल शिक्षक महासङ्घले विज्ञप्ति मार्फत पनि क्षमा याचना पनि गरेको छ। म यो कार्यक्रम मार्फत पनि समग्र नेपालका शिक्षकहरूको तर्फबाट अभिभावकसँग विद्यार्थीसँग म क्षमा याचना गर्न चाहन्छु।
हजुर,
जति दिन पढाइ छुटेको छ अथवा पढाइ मात्रै कुरो भएन, विशेष गरी शिक्षा क्षेत्र के हुने हो भन्ने खालको एउटा अन्यलता विद्यार्थीहरूको बिचमा अभिभावकहरूको बिचमा थियो, त्यसप्रति हामी क्षमा प्रार्थी पनि छौँ।
अन्यलको स्थिति। हजुर
तर हामीले के कुरा चाहिँ बुझ्न जरुरी छ र बुझाउन जरुरी छ भने एसईको परीक्षा सुरु भयो। यदि शिक्षकहरूले चाहेको भए एसई परीक्षा पनि रोकिन सक्थ्यो, शिक्षकहरूले त्यो गर्न चाहेनन्। र एसई परीक्षा सकिसके पछाडि चैत 20 गतेबाट जहाँ चाहिँ हरेक कक्षाका परीक्षाहरू अन्तिम परीक्षाहरू समाप्त भइसकेका थिए, कतिपय विद्यालयमा रिजल्ट पनि भइसकेका थियो, त्यसपछि मात्रै शिक्षकहरूले यो कार्यक्रम अगाडि बढाए। त्योभन्दा अगाडि मैले अघि नै जानकारी गराएको छु, माघदेखि निरन्तर रूपमा पैरवीका कार्यक्रमहरू विभिन्न राजनीतिक दलदेखि लिएर शिक्षा विभागदेखि लिएर उनीहरूका कार्यालयमा धरना चाहिँ बस्ने, ध्यानाकर्षण बुझाउने जस्ता धेरै कार्यक्रमहरू भइसकेका थिए त्यति बेला।
हजुर
र चैत 20बाट जुन कार्यक्रम सुरुवात गरियो त्यो कार्यक्रम पछाडि निरन्तर चाहिँ शैक्षिक सडक आन्दोलन भयो र त्यसलाई शैक्षिक आम हडतालको पनि नाम दिइएको थियो। त्यो हुँदै जाँदाखेरि चाहिँ करिब करिब वैशाखको पहिलो हप्ता विद्यार्थी भर्ना अभियानका कार्यक्रमहरू, कक्षा सञ्चालन गर्ने कुराहरू पनि थिए। त्यो कुरामा चाहिँ काहीँ कतै केही बाधा उत्पन्न हुन गयो, किनभने सरकारले पनि सुरुवातमा त्यति राम्रोसँग यो विषयलाई चाहिँ लिएन।
हजुर,
स्वयं प्रधानमन्त्रीले नै यसलाई चाहिँ अलिकति के अरे मजाकमा उडाउने काम गर्नुभयो, उहाँ जिम्मेवार बन्नु भएन भन्ने महासङ्घको चाहिँ आरोप हो यो, होइन।
एकाउन्टेबिलिटी।
उहाँ विदेश हुनुहुन्थ्यो, फर्केर आइसके पछाडि उहाँले अन्तिममा जे गर्नको निम्ति शिक्षा मन्त्रीलाई चाहिँ लगाउनु भयो। हुन त म यहाँ माननीय विद्या भट्टराईलाई पनि सम्झिन चाहन्छु, उहाँले निकै राम्रो मेहनत गरेर 7 बुँदे चाहिँ डकुमेन्ट बनाएर प्रधानमन्त्री कहाँ लिएर जानुभएको थियो मन्त्री परिषदमा लानको निम्ति। त्यो कुरा प्रधानमन्त्रीले चाहिँ टेर्नु भएन।
हजुर हजुर
अन्तिममा फेरि उहाँले राजीनामा दिनुपर्ने बाध्यता, नयाँ शिक्षा मन्त्री आएपछि त्यही विषयवस्तुलाई चाहिँ टेबल गरेर चाहिँ सम्झौता गरे अवस्था छ, होइन।
हजुर
त्यसले गर्दाखेरि यो बिचमा 10 दिनको पढाइ छुटेको हामीले चाहिँ त्यसलाई काउन्ट गरेका छौँ र शिक्षक महासङ्घले पनि भनेको छ र स्थानीय आफ्नो स्थानीय अनुकूलतामा विद्यालयहरूले चाहिँ कुन समयमा त्यो पढाइको क्षतिपूर्ति गर्ने भनेर कोही चाहिँ विन्टर भ्याकेसनमा हुनसक्छ, कोही समर भ्याकेसनमा हुनसक्छ, होइन, अथवा चाहिँ विभिन्न स्थानीय पर्वको सन्दर्भमा हुनसक्छ, होइन।
हजुर
हिजो मात्रै म यहाँलाई उदाहरण दिन चाहन्छु, हामी ललितपुरमा छौँ। ललितपुर महानगरपालिकाले हिजो स्थानीय पर्वको चाहिँ बिदा दिएको थियो, तर थुप्रै स्कुलहरू हिजो सञ्चालन भएका छन् त्यही क्षतिपूर्तिकै लागि भए पनि, होइन।
हजुर
यसरी चाहिँ काम अगाडि बढिराखेको छ।
हजुर
अर्को यहाँले जुन सरकारले जुन सम्झौता गर्यो भन्नुभएको छ, सम्झौतामा केही विषयवस्तुहरू आएका छन्, जस्तै बाल विकास र राहत अनि लगायतलाई चाहिँ जस्तो अहिले जो उहाँहरूले बिदाको जुन बिदा सञ्चित हुने कुराहरू छन् त्यसलाई चाहिँ मन्त्री परिषदले निर्णय गरेको छ।
हजुर,
सबैभन्दा राम्रो निर्णय चाहिँ नेपालभरिका शिक्षकहरूलाई निजामती कर्मचारी अस्पतालमा चाहिँ त्यही सरहको उपचार सुविधा दिने भनेर निर्णय भएको छ। त्यो कार्यान्वयन भयो भने यो शिक्षकहरूको निम्ति एउटा ठुलो विषय पनि रहन्छ, राहतको कुरा हुन्छ, परिवारले समेत चाहिँ त्यसको सुविधा पाउने व्यवस्था छ, होइन।
ठुलो राहतको कुरा पनि भयो, सुविधा पाउने। हजुर,
अर्को चाहिँ कतिपय सवालहरू चाहिँ ऐनमा आउने कुराहरू भए, जस्तै ग्रेड वृद्धिका कुराहरू, होइन, त्यसपछि गएर चाहिँ निजामती कर्मचारी सरहको ग्रेडका कुराहरू छन्, यी चिजहरू चाहिँ ऐनमा आउँछन्। अर्को थुप्रै अरू विषयहरू पनि छन्, जस्तै द्वन्द्व विस्थापित भएका शिक्षकहरूको विषय छ, होइन, पुनर्बहाली त भए ती शिक्षकहरू, होइन, म आफै त्यसको एउटा प्रतिनिधित्व गर्दैछु, पुनर्बहाली त भइयो, तर यो बिचमा राज्यले हामीलाई जुन सेवाबाट हटाएको थियो पुनर्बहाली गरिसकेपछि त्यो बिचको सेवा अवधि जोड्नुपर्ने, किन एउटा राज्यको दायित्व हो, किनभने हामीले त कुनै अपराध गरेका त थिएनौँ भनेर राज्यले हामीलाई पुनर्बहाली गर्यो, होइन।
हो, हजुर
ती खालका इस्युहरू पनि छन्। अनि विद्यालय कर्मचारीका इस्युहरू पनि छन्, दरबन्दीमा लैजाने कुराहरू छन्। यी चिज चाहिँ ऐनमा आउलान् भन्ने खालको चाहिँ अपेक्षा छ। तर हामी त्यति धेरै कन्फिडेन्ट चाहिँ अझै किन पनि छैनौँ भने राज्यको हिजोदेखिको एउटा काम गराइको हेर्दाखेरि चाहिँ सम्झौता गर्ने, कार्यान्वयन नगर्ने, होइन, विभिन्न क्षेत्रमा यही भइराखेको छ। हामी शङ्कामा चाहिँ छौँ, शङ्काको सुविधा छ हामीलाई। त्यसकै निम्ति महासङ्घले अहिले शिक्षा समिति बनेको, यहाँ चाहिँ यसलाई अगाडि बढाउन बनेको उपसमिति, शिक्षा मन्त्री लगायत विभिन्न राजनीतिक दल, विशेष गरी अझ अहिलेका जो सत्ताधारी दलहरू छन् उनीहरूलाई चाहिँ पैरवी गर्ने काम चाहिँ गरिराखेको छ।
हजुर हजुर। यो खबरदारी पैरवी अब यो निरन्तर रूपमा नै चल्छ होला जबसम्म ऐन आउँदैन, र ऐन पनि ऐन आएर मात्रै पनि भएन होइन, अब फेरि त्यो कार्यान्वयन।
एकदमै कम्तीमा पनि असार 15 को हो, असार 15 को समय सीमा तोकिएको छ है, त्यहाँसम्म यो पैरवी रहिरहन्छ ऐन ल्याउनको निम्ति।
हजुर हजुर
यदि ऐन चाहिँ फेरि उही पूर्वाग्रही ढङ्गले होइन, त्यही पुरातनवादी आयो भने त फेरि शिक्षक महासङ्घ त फेरि पनि एउटा अगाडि बढ्न।
हजुर। फेरि पनि अफकोर्स त्यो हुन्छ। अब म यहाँको जुन मागहरू को एउटा सम्झौता भयो, सरकारसँग सम्झौता भयो, त्यो सम्झौता एक त कार्यान्वयन गर्नको निमित्त र त्यो कार्यान्वयन हुँदाखेरि यहाँ कन्फिडेन्ट हुनुहुन्छ कि अब अहिले जुन निजी विद्यालयहरूले एउटा क्वालिटी एजुकेसनहरू दिइराख्नु भएको छ त्यो लेभलको एजुकेसन हामी दिन सक्छौँ? हामी सरकारी यो जुन सार्वजनिक लगायतको विद्यालयहरू हामी आन्दोलनरत
ओके,
विद्यालयहरू छौँ होइन, उहाँले हामीले त्यो लेभलको एजुकेसन दिन सक्छौँ र त्यो लेभलको एजुकेसन दिनको निमित्त चाहिँ कहाँबाट कसको कस्तो पहल हुन जरुरी छ? यो सबै प्रश्न, अन्तिम प्रश्न यहाँलाई मैले।
अब यस्तो छ अनिताजी, अब क्वालिटीको कुरा गर्दाखेरि चाहिँ हामीले केलाई क्वालिटी मान्ने भन्ने कुरा छ।
हजुर हजुर
अहिले हामीले क्वालिटी मानेको जम्मा दुईटा कुरा देखाएको छु मैले है, हाम्रो समाजले मानिराखेको त्यो चाहिँ कस्तो आम जनमानसले के मानिराखेको छ भने एउटा क्वालिटी भने चाहिँ अङ्ग्रेजी बोल्न जान्यो भने क्वालिटी भयो होइन। अर्को क्वालिटी चाहिँ विशेष गरी हाम्रो मापन गर्ने जुन परीक्षा छ, एसईको परीक्षामा कस्तो अङ्क ल्यायो, कति जिपिए ल्यायो भन्ने कुरालाई क्वालिटी मानिएको छ। म चाहिँ यसमा सहमत छैन, किनभने भाषा सिक्ने कुरा हो, सिकेपछि भाषा कुनै ठुलो विषय रहेन हो। अङ्ग्रेजी जान्न जरुरी छ, निजी विद्यालयहरूले त्यसमा फोकस गर्नुभएको छ, अङ्ग्रेजी मिडियम गर्नुभएको छ। अहिले सामुदायिक विद्यालयमा पनि अङ्ग्रेजी मिडियममा पढाइ हुन्छ होइन।
हजुर।
र अर्को चाहिँ जुन रिजल्टको कुरा छ, स्वाभाविक रूपमा निजी विद्यालयहरूको चाहिँ रिजल्ट एउटा बनाएको छ।
मापनको एउटा न एउटा केही विधि हुन्छ होइन, एउटा विधि हुन्छ।
म चाहिँ के भन्छु भने राज्यले त शिक्षाको गुणस्तर मापन गर्ने एउटा इन्डिकेटरहरू डेभलप गर्नु जरुरी छ होइन। अस्ति भर्खर मैले एउटा चाहिँ हेरेको थिएँ, एउटा समाचार पनि हेरेको थिएँ, नेपालमा अहिले निजामती सेक्टरमा अथवा राष्ट्र सेवामा अथवा विभिन्न अरू सेक्टरमा काम गर्ने मान्छेहरू कुन विद्यालय पढेर आए भनेर हेर्दै गर्दाखेरि चाहिँ त्यसमा झन्डै 80% भन्दा बढी चाहिँ सामुदायिक विद्यालयबाट आएको विद्यार्थीहरू रहेछन्। आज हामी निजी विद्यालयबाट चाहिँ हाम्रा बालबालिकाहरूलाई विदेशी नै खालको चाहिँ एउटा बनाइराखेको पनि अवस्था छ होइन। समग्रतामा त्यस्तो होइन, फेरि निजी विद्यालयहरूको योगदानलाई मैले अवमूल्यन गरेको होइन, तर कस्तो छ भने अहिले सामुदायिक विद्यालयको रिजल्ट पनि त्यति नै राम्रो छ।
हजुर एक्ज्याक्टली। तपाईँहरू
सामुदायिक विद्यालयमा तपाईँले हेर्नुभयो भने त्यहाँ विद्यार्थीहरूको निम्ति आवश्यक पर्ने जुन शैक्षिक सामग्रीदेखि लिएर हरेक कुराहरू एकदमै राम्रो छ, अहिले धेरै राम्रो छ है।
तर एउटा आरोप पनि छ नि त, जस्तो शिक्षकहरू नै भइदिनुहुन्न, त्यसले गर्दा यो चाइल्ड म्यारेज बढ्नुमा पनि शिक्षकहरूले राम्रोसँग एजुकेसन नदिएर, स्कुलमा नगइदिएर विद्यार्थीहरूले चाहिँ त्यो एउटा हाम्रो प्रोग्रामको क्रममा पनि हाम्रो उपमेयरज्यूहरूले त्यो लगायतको कुराहरू गर्नुभएको थियो कतिपय गाउँतिर होइन।
अब यस्तो छ। अब म चाहिँ के भन्छु भने हाम्रो संविधानले माध्यमिक तहसम्मको शिक्षालाई व्यवस्थापन गर्नको निम्ति स्थानीय तहलाई जिम्मेवारी दिएको छ।
अनि
अब स्थानीय तहहरूले त्यो भनेर भएन, उहाँहरू त्यो व्यवस्थापन गर्ने जिम्मेवारीमा जानु पर्यो। उहाँहरू त त्यो विद्यालयको व्यवस्थापनमा होइन, शिक्षकहरूको व्यवस्थापनमा मात्रै अहिले केन्द्रित हुनुभएको छ। त्यहाँ त उहाँहरूलाई प्रश्न उठाउनुपर्छ हामीले होइन।
हजुर,
सामुदायिक विद्यालयहरूको माध्यमिक तहसम्मको उचित व्यवस्थापन उहाँहरूले गर्नु पर्यो। शिक्षक आए नआएको उहाँहरूले हेर्नु पर्यो, किन आएन त्यसको लागि चाहिँ कसरी अगाडि बढ्ने भनेर लाग्नु पर्यो।
शिक्षक पनि आफै पनि एकाउन्टेबल हुनु पर्यो।
शिक्षक त एकाउन्टेबल हुनैपर्छ, शिक्षक त प्रमुख नै हो होइन।
अफकोर्स। हजुर हजुर
शिक्षक बिना त त्यो अब हुनै सक्दैन, शिक्षक एकाउन्टेबल हुनुपर्छ।
हजुर हजुर,
तर साँच्चै शिक्षकले चाहिँ राम्रोसँग काम गरेको छ कि छैन भन्ने कुरालाई त उहाँहरूले त त्यो व्यवस्थापकीय पाटोमा अनुगमन गर्नु पर्यो होइन।
अनुगमन गर्नु पर्यो। हजुर, thank you सो मच. एकदमै यहाँको अमूल्य समय अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
नमस्कार।
हस्, यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाउनु भयो र अहिलेको यो शिक्षाको अवस्था, शिक्षा विधेयकको कुरा, शिक्षा ऐनको कुरामा छलफल गर्ने अवसर दिनुभयो। म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you. दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। आज हामीले विद्यालय शिक्षा संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा कुराकानी गरेका छौँ। हामीसँग आज हुनुहुन्थ्यो इन्द्रराज भट्टराईज्यू। अर्को साथ अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।